हरिबोहरा युट्युबमा स्वागत छ। आजको विषयवस्तु रहेको छ छोरी मान्छेको शरीरमा किन बिगार पर्छ, बिगार पर्नुको कारण के हो, अनि छोरी मान्छेको बच्चा नहुनुको कारण के हो, बच्चा गर्भमा नबस्नुको कारण के हो, बच्चा बसे पनि खेर जानुको मुख्य कारण के हो। यी तीनवटा विषयवस्तुमा रहनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। अल्प लेखेको बटन दाबेर सब्सक्राइब गर्न नभुल्नुहोला। श्रद्धालु भक्तजन, यो समस्या छ भने बगेको नम्बरमा टेलिफोन गर्नुहोला। आजै टेलिफोन गरेर यो समस्याको समाधान 100मा 100 हामीबाट हुनेछ। बगेको नम्बरमा टेलिफोन गरेर आजै हाम्रो कार्यालयमा जोडिनुहोला। लागौँ विषयवस्तुमा, छोरी मान्छेको शरीरमा किन बिगार पर्छ? नम्बर 1, दिन दशा ग्रह गोचर चल्दै गएको बेलामा, घुम्दै गएको बेलामा यदि शनि र राहु निज घरमा बस्थे, ग्रह कमजोर भयो भने महिनावारी भएको 5 दिनभन्दा अगाडि कुनै पनि ठाउँमा गइयो, कसैको नजर लाग्यो, कसैको तपाईँको चाहिँ हामी आमा दिदी पनि हिँड्दाखेरि ब्लड देखियो, कपडा सुकाएको ठाउँमा कपडा हरायो, कतै नुहाउँदाखेरि अथवा अन्य केही काम गर्दाखेरि केही ब्लड देखियो, ग्रहलाई दोष दियौँ, ग्रह कमजोर थियो, कसैको नजर दोष लागिदियो भने पनि बिगार पर्न सक्छ श्रद्धालु भक्तजन। र धारामा पानी लिन जाँदाखेरि आफूको माटोमा कुनै नराम्रो मान्छेले टेकिदियो भने पनि के हुन्छ, बिगार पर्न सक्छ। अब छोरी मान्छेको शरीरमा बिगार पर्यो भने के के लक्षण देखा पर्छन्? यो त बिगार पर्ने लक्षण भए ग्रह कमजोर भएपछि। अब लागौँ यसका लक्षण के हुन्छन्? महिनावारी ठिक समयमा नहुनु, गडबड हुनु, तल्लो पेट अत्याधिक दुख्नु, ब्लड कोही बेला देखिनु, कोही बेला नदेखिनु, 3 महिनामा हुने कोही बेला, कोही बेला 4 महिनामा हुने, कोही बेला 1 महिनामा हुने, ज्यान कोही कसैको सुक्दै जाने, कसैको मोटो हुँदै जाने, एकदमै तल्लो पेट दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने, ब्लड कालो जाने र सही समयमा नजाने, सही समयमा के हुने भन्दाखेरि तपाईँको महिनावारी नहुने। कसैको हर्मोनको कारणले पनि हुन्छ, कसैको तपाईँको भिटामिन डी को कमीले पनि हुनसक्छ। यसका कारण चाहिँ विविध हुन्छन्। तर म भन्छु डाक्टर साहबमा जानुभयो, सबै कुरा ठिक छ, तर कुनै पनि समस्या देखिएन भने मात्रै हामी कहाँमा आउनुहोला। डाक्टर साहबको सल्लाह अनुसार रिपोर्टमा केही समस्या देखियो भने डाक्टर साहब पनि देखाउनुहोला। तान्त्रिकपट्टि फलो नगर्नुहोला, तर रिपोर्टमा सबै ठिक छ भने मात्रै के गर्नुहोला, तान्त्रिक देखाउनुहोला। अब यो भए बिगार। अब यो समस्याको लागि समाधान के गर्ने त भन्दाखेरि श्रद्धालु भक्तजन, यो समस्याको समाधानका लागि महिनावारी भएको 5 दिनको दिन, 7 दिनको दिन बिगारको उल्टा गरेर खाने। महिनावारी भएको 5 दिन र 7 दिनमा बिगारको उल्टाको के सिस्टम हुन्छ त्यो पछि म भनौँला। हजुरहरूको समस्याको समाधान हामी कहाँ आएपछि भनौँला। र यो कुरा तपाईँको एक हप्ता अगाडिदेखि दबाई खाने, महिनावारी हुनुभन्दा एक हप्ता अगाडिदेखि दबाई खाने र भएको 5 दिन र 7 दिनमा खाने। यो खाइसकेपछि बच्चा हुने सम्भावना 100मा 100 हुन्छ। तर बच्चा बस्यो तर बच्चा खेर जान्छ किन भन्दाखेरि यदि छोरी मान्छेको पाठेघर सानो छ, बच्चा खेल्दै गयो र पाठेघर सानो छ, पाठेघर तपाईँको सानो भएपछि बच्चा ठुलो हुन्छ, ठुलो भएर तपाईँको चाहिँ त्यहाँ जुन खेल्ने भाग सानो भइदियो र पाठेघरको एरिया सानो छ, पाठेघर सानो छ भने डाक्टरी भाषामा बच्चा खेर जाने सम्भावना धेरै हुन्छ। सल्लाह सुझाव प्रतिक्रियाको लागि डाक्टर साहबको सल्लाह लिनुपर्छ। कुनै तान्त्रिकबाट यो समस्याको समाधान हुँदैन। पाठेघरको समस्या छ, पाठेघर सानो छ, बच्चा चाहिँ तपाईँको खेल्ने भाग छैन, यी विविध समस्या छ भने डाक्टर देखाउनु होला। तर पाठेघर पनि ठिक छ, सबै कुरा ठिक छ, तर बच्चा खेर जान्छ भने यो हो सरुवा मोज। श्रद्धालु भक्तजन, जहाँ तपाईँको चाहिँ कसैको चाहिँ मोज, कसैको बच्चा खेर गएको मान्छेको हजुरको छाया हल्का भयो भने त्यो सर्छ र कसैको गर्भबाट पतन भएको पनि सर्छ, कसैको ठुलो भएर मरेको पनि सर्छ। खोला नाला दोभान समुद्र दोबाटो बाटो घाटो सारा ठाउँमा हिँड्दाखेरि यो समस्या लाग्न सक्छ हामी सबैलाई। त्यसले गर्दा यसका लागि मङ्गलबार, बिहिबार, शनिबार, शुक्रबार पारेर एउटा बुटी हुन्छ कम्मरमा, तपाईँको बच्चा गर्भमा बसेदेखि बच्चा नजन्मेसम्म के गर्ने त भन्दा बाँधिरहने हो। यसले के हुन्छ, मोच मार्छ र हाम्रो बच्चा खेर जान दिँदैन, समस्याको समाधान भइहाल्यो हैन। अर्को रहेको छ बच्चा नहुनुको मुख्य कारण के हो भन्दा अब बच्चा नहुनेको मुख्य कारण चाहिँ एउटा हुन्छ हजुरको, जहाँ तपाईँको छोरी मान्छेको हर्मोनको कारणले पनि बच्चा नहुने सम्भावना हुन्छ एक नम्बरमा। डाक्टरी भाषाको कुरा गर्दैछु म आयुर्वेदिकबाट। दोस्रो नम्बरमा हजुरको चाहिँ के हुन्छ भन्दाखेरि जहाँ आमा दिदी बहिनीले पछिल्लो समयमा गर्भ रह्यो हो, गर्भ रहेपछि तपाईँको नचाहिने भएर हामीले गर्भलाई गर्भपतन गरिदियौँ, जहाँ मेसिनबाट गर्भपतन भयो अथवा तपाईँको चाहिँ औषधि खाएर गर्भपतन गरियो, गर्भपतन खेर फ्याँकेको फ्याँकै गऱ्यौँ, नचाहिने भएर राखिनौँ भने।
जुन त्यो तपाईँको गर्भपतन गराउँदाखेरि जहाँ तपाईँको चाहिँ पाठेघरमा हल्का केही दाग बस्यो भने यो 100मा हजुरको 10 जनालाई बस्छ, 90लाई बस्दैन, भाग्य बस, बुझ्नुभयो नि। हो, बच्चा खेर फ्याँकेको बेलामा, दबाई खाएको बेलामा, बच्चा चाहिँ खेर गएको बेलामा जुन बच्चा खेर जान्छ, ब्लड जान्छ होइन, त्यो ब्लड गएको बेलामा चाहिँ पाठेघरमा केही दाग, यति तिलको दाना जस्तो दाग बस्यो भने जिन्दगीमा कुनै हालतमा बच्चा हुनेवाला छैन। यहाँ तान्त्रिकको पनि केही लाग्दैन, डक्साको पनि केही लाग्दैन। अर्को कुरा, पाठेघरको समस्या छ भने पनि बच्चा हुँदैन। नसाको समस्या, जहाँ तपाईँको चाहिँ पाठेघरमा चाहिँ नसाको समस्या छ, नसा ब्लक छन् भने यो पनि तपाईँको बच्चा हुँदैन। र अर्को कुरा, भिटामिन डीको कमी अथवा तपाईँको चाहिँ माछा मासु नखानेलाई यो समस्या आउन सक्छ, हर्मोनको कारणले पनि हुनसक्छ, यो विविध कारणले हुनसक्छ। अब हामीबाट हुने समस्याको समाधान के हो भन्दा, पाठेघर सानो छ हामी सक्दैनौँ, पाठेघरमा दाग छ हामी सक्दैनौँ, नसा ब्लक छ भने हामीबाट फेरि 100मा 100 हुन्छ। किन भन्दा त्यो ब्लक नसालाई खुलाउने तपाईँको जडीबुटी औषधि हुन्छ, त्यसमा हाम्रो समस्याको समाधान हामीबाट हुन्छ। रह्यो कुरो नहुनुको कारण अर्को, अब जाउँ, यो भए आयुर्वेदिक पाटो, डक्टरी पाटो लागौँ। अब अर्को नहुने कारण ज्योतिष, ग्रह गोचरको भागबाट पनि कमजोर भएको कारणले हुन्छ। शनि राहु निज गर्नाले, पितृदोष, कुलदोष अनि लागु लगनको कारणले र तपाईँको चाहिँ कुनै पनि देवी देवताको चित्त नबुझेको कारणले, यी विभिन्न कारण ग्रह गोचरको कारणले पनि हुनसक्छ। यसको समस्याको समाधानको लागि श्रद्धालु भक्तजन बुटी बान्ने, बिगारको औषधि खाने, लागु लगनलाई फुकफाक गर्ने, यस्ता केस हामी कहाँमा धेरै सफल भएका केसहरू छन्। हजुरले हाम्रो कार्यालयमा आइसकेपछि थाहा पाउनुहुन्छ, जसले गर्दा हजुरको चाहिँ यति भन्छु म, यति बुझ्नु होला, डक्टरी रिपोर्टमा सब ठिकठाक, छोरा मान्छेको छोरी मान्छेको सब ठिकठाक छ। छोरा मान्छेको पनि तपाईँको शुक्रक्रिटले काम गरेको छैन भने बच्चा नहुने सम्भावना धेरै हुन्छ। जाँड, रक्सी, चुरोट, खैनी, गुड्का होइन, यस्तो अत्याधिक खाने मान्छेको पनि तपाईँको शुक्रक्रिटले काम गर्दैन। तर श्रद्धालु भक्तजन तपाईँको अलि कम छ भने पनि बच्चा हुँदैन। शुक्रक्रिटको लागि हामी कहाँमा 100मा 100 समस्याको समाधान हुन्छ। र लागु लगन तन्त्र मन्त्र बिगार आयुर्वेदिक जय होस् जडीबुटी औषधिबाट सर्वमोच लागु लगनबाट पनि उपचार गरिन्छ। ग्रह गोचरको पूजा गरेर, ग्रह गोचर देखाएर, कुल पितृलाई चित्त बुझाएर हस्पिटल या तान्त्रिकबाट पनि समस्याको समाधान गर्नुहोला। समस्याको समाधानका लागि हामीले गर्ने हो, यस्तो समस्यामा रणभुलमा पर्नु भएको छ भने बगेको नम्बरमा टेलिफोन गर्नुहोला, आजै हाम्रो कार्यालयमा जोडिनुहोला, समस्याको समाधान हामी गर्नेछौँ। हरि बोहरा युट्युबबाट क्यामेराम्यानमा ज्योति बोहरा बिदा हुन्छु। सबैको जय होस्।